नमस्ते सम्पूर्णमा, स्वागत छ तपाईहरुलाई फेरि पनि मेरो न्यू भ्लगमा। र आज म तपाईहरुको कमेन्टको रिप्लाई दिन जाँदैछु है त। अब धेरै त दिन सक्दिनँ, त्यही 5-6 वटा कमेन्ट चाहिँ लिएँ मैले है, अब अरू लिन भ्याएन। अब सकेसम्म अरूको चाहिँ अब कमेन्ट सेक्सनमै रिप्लाई दिने कोसिस गरिरहेको छु है। त्यसको लागि अलिकति समय लाग्यो कि यो कमेन्टको रिप्लाईहरू दिन। अब कस्तो भने अब लामो लामो कमेन्टहरू लेखेर कमेन्ट सेक्सनमा दिनलाई अलिक नमिल्ने रहेछ क्या, अनि त्यही भएर चाहिँ टाइम लाग्यो हो। र त्यस्तै गरी फर्स्ट कमेन्ट लिएँ है मैले। अब नवीन दाइले चाहिँ भन्नुभएको छ कि 15 लाख डाउन पेमेन्ट राखेर ट्याक्सी किन्दा, इभी ट्याक्सी किन्दा चाहिँ कति जति किस्ता पर्छ है, अनि सेकेन्ड ह्यान्ड गाडीलाई फाइनेन्स गर्छ कि गर्दैन, लोन दिन्छ कि दिँदैन, अनि इभी ट्याक्सीको त्यस्तै इन्सुरेन्स कति पर्छ भनेर सोध्नु भएको रहेछ है। धेरै धेरै धन्यवाद नवीन दाई, तपाईँले कमेन्ट गरिदिनु भएकोमा। अब यस्तो छ, अब 15 लाख राखेर तपाईँले ट्याक्सी निकाल्नुहुन्छ भने अब त्यो राम्रै हो। अब जति पैसा, अब डाउन पेमेन्ट जति बढी राख्यो त्यति चाहिँ तपाईँको किस्ता कम हुँदै जान्छ है। त्यस्तै भन्न सकिन्छ भनौँ न। अब 45, 50, 55को हाराहारीमा पर्न सक्छ। अब त्यो पनि हेरी हेरी हुन्छ है फेरि। अनि त्यसपछि फाइनेन्स गर्छ कि गर्दैन भन्नुभएको छ सेकेन्ड ह्यान्ड गाडीलाई। फाइनेन्स गर्छ, अब ब्याङ्क फाइनेन्सहरूले पनि त अब वर्ष हेरेर गर्छ नि त होइन, कति वर्ष बाँकी छ, के हो कस्तो हो, त्यही अनुसारले चाहिँ प्रक्रिया पुरा गर्छ कि। अनि अर्को अब तपाईँले अब त्यो के भन्छ इन्सुरेन्स कति पर्छ भनेर सोध्नु भएको छ। अब वर्षको अब यसको र अल्टोको फरक छ कि, अल्टोको फरक छ है, अनि यसको फरक छ। अल्टोको चाहिँ अब भन्न सकिन्न है, अब त्यो फरक फरकै हुन्छ। तर मैले गरिरहेको चाहिँ यो इभीको चाहिँ वर्षको 65,000 छ है त, वर्षको 65,000 छ। अब त्यो पनि फरक फरक, अब कति वर्ष के हो वर्ष भन्ने कुरामा फरक पर्छ है त। नवीन दाई धन्यवाद कमेन्टको लागि। र अनि यसै गरी हाम्रो सेकेन्ड कमेन्ट रहेको छ, रामशरण खड्का दाई हुनुहुन्छ है, हाम्रो पुरानो दाई। उहाँले भन्नुभएको छ कि 23को इभी ट्याक्सीलाई कति पर्छ भनेर सोध्नु भएको छ है। अब त्यही हेरी हेरी पर्छ, अब कति हजार गुडेको छ भन्नेमा हेर्छ कि। अब जस्तै अल्टोहरू जस्तो अब तुरुन्तै बिक्रीमा आउँदैन नि त, भाउ पनि आउँदैन। अनि त्यही भएर इभी ट्याक्सी चाहिँ कस्तो छ भने त तपाईँको अब 60, 70, 80 हजार होइन, 90, अब कुनै कुनैको 1 लाख बढी नै क्रस गरे हुन्छ कि। अब त्यही किलोमिटर अनुसारले चाहिँ प्राइस हुन्छ होला है किन्दाखेरि, किनकि एक्ज्याक्ट त भन्न सकिन्न, अब फरक फरक हुन्छ है। मैले भनेको भाउ मिल्दैन, अरूले भाउ भनेको अब मिल्दैन नि, त्यही भएर चाहिँ I think त्यस्तै हुन्छ होला। अब किलोमिटर हेरेर फरक हुन्छ है दाइ। मलाई सर नभन्नु हौ दाजु, मलाई भाइ भन्नु है त। ल धन्यवाद दाइ तपाईँलाई पनि कमेन्टको लागि है। अनि अर्को हाम्रो कुमार तामाङ दाइले चाहिँ कमेन्ट गर्नुभएको छ है, अब 7 लाख रुपियाँ डाउन पेमेन्ट राखेर अब गाडी निकालेर महिनाको 1 लाख रुपियाँ तिर्न सकिन्छ त भनेर चाहिँ कमेन्ट गर्नुभएको छ। धेरै धेरै धन्यवाद तपाईँलाई पनि दाइ कमेन्टको लागि है। अब यस्तो छ, अब मैले धेरैजना ट्याक्सी ड्राइभरहरू भेटिरहेको हुन्छु होइन, अब सकिन्छ नसकिने होइन, तर घरको स्थिति कस्तो छ भन्ने हिसाबले है। अब घरमा अब अरूले पनि समस्याहरू टारिराखेको छ भने त त्योभन्दा 1 लाखभन्दा बढी नै तिर्न सकिन्छ है। तर ठिकै तिर्छु किस्ता, राम्रै तिर्छु भन्यो भने चाहिँ कस्तो छ भने मजाले सकिन्छ कि तपाईँको है, मजाले सकिन्छ, भन्नै पर्दैन त्यो। अब अस्ति एकजना दाइ भेटिनु भएको थियो कि उहाँले चाहिँ 4 लाख रुपियाँ राखेर, मात्र 4 लाख रुपियाँ राखेर चाहिँ अब 25को गाडी निकाल्नु भयो अरे, अब महिनाको 1 लाख बढी नै तिर्छु भाइ भनेर भनिराख्नु भएको थियो है। सकिन्छ नसकिने होइन, तर काम गर्न चाहिँ अलि अल्छी मान्नु भएन है। अब कस्तो छ भने समय एउटै हुँदैन, कुनै बेला धेरै कमाइ हुन्छ त कुनै बेला थोरै हुन्छ, कुनै बेला त्योभन्दा थोरै पनि हुन्छ कि, यसमा भर पर्दैन। अनि त्यो कारणले चाहिँ है अब आफूले जति खट्न सकिन्छ त्यति चाहिँ कमेन्टहरू चाहिँ अब भनौँ न, आफूले जति खट्न सकिन्छ त्यति चाहिँ किस्ता तिर्न सकिन्छ है त। धन्यवाद दाइ तपाईँलाई पनि कमेन्टको लागि है त। अनि सबैजनाले सोधिराख्नु भएको थियो कि होइन, अब ट्याक्सी भाडामा मिलाइदिनु पर्यो है, ट्याक्सी भाडामा मिलाइदिनु पर्यो होइन, अथवा यति लाख हालेर यसरी किन्नु पर्यो, कहाँ पाइन्छ, कसरी लिने भनिदिनु पर्यो भनेर भन्नुभएको थियो। अनि प्लस ट्याक्सी रेन्टमा चलाउनु पर्यो दाइ, कोही चिनेको छैन, कसरी के हो कस्तो हो भनेर भनिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको थियो तपाईँले है। कस्तो छ भने यो ट्याक्सी चलाउँदाखेरि है, फर्स्ट त यो सबैजनाले भनिराख्नु भएको थियो कि ट्याक्सी रेन्टमा चलाउनलाई के गर्नुपर्छ दाइ, कस्तो प्रक्रिया हो, के हो कस्तो हो, अनि ट्याक्सी लिँदा किन्नु पऱ्यो दाइ, कसरी कहाँबाट लिने भनेर चाहिँ भन्नुभएको थियो है। अब त्यही हो, ट्याक्सी चलाउनको लागि तपाईँसँग लाइसेन्स भए हुन्छ।
है। अब मेरो एक्सपिरियन्स अनुसारले चाहिँ भन्छु कि म यो काठमाडौँ सहर एकदम खतमै सहर छ कि है। मान्छे चिनेको नचिनेको मान्छेले ट्याक्सी दिन एकदमै कसैले मान्दै मान्दैन है। अब जस्तै मेरो धेरैवटा गाडी भयो होइन, मैले रेन्टमा तपाईँहरूसँग अब कुरा गरेर होइन, कमेन्टको कुरा गरेर होइन, तपाईँहरूको ट्रायल हेरेर मस्तले चलाउन दिन्थेँ होला, तर मसँग यो एउटा भन्दा अभाइलेबल छैन है। अनि प्लस कस्तो छ भने अब ट्याक्सी रेन्टमा चलाउनको लागि चाहिँ लाइसेन्स भए हुन्छ र प्लस अलिकति बाटो चिनेको भए हुन्छ कि, अरू केही पर्दैन तपाईँसँग है, बाटो चिनेको भए हुन्छ। र प्लस आजकल कस्तो छ भने अलिकति नचिनेको मान्छेले अलिक दिन गाह्रै मान्छ कि साहुहरूले पनि, किनकि अब गाडीहरू एक्सिडेन्ट गराइदिएला, मान्छे हानिदिएला होइन, कहीँ कतै लगेर ठोक्देला होइन, घाटा हुन्छ नि त त्यसो गरे त। कोही अब त्यसरी ठोकेर मान्छे भागिदिरहेको हुन्छ कोही, अनि त्यही कारणले चाहिँ दिन मान्दैन कि है। अनि ट्याक्सी लिने ठाउँहरू धेरै ठाउँमा छ कि, तपाईँको कुलेश्वर एरियादेखि सबै ठाउँतिर। I think म चाहिँ के सजेस्ट दिन्छु भने तपाईँहरू ट्याक्सी लिनु खोज्दाखेरि चाहिँ मान्छे चिनेको मान्छेसँगहरू लिँदा चाहिँ एकदम बेस्ट हुन्छ है। चिनेको मान्छेसँग लिँदा चाहिँ बेस्ट हुन्छ भनौँ न। अब चिनेको मान्छेसँगको गाडी लिँदाखेरि चाहिँ तपाईँको किलोमिटर गुडेको, कति चलेको छ, के कस्तो पार्टपुर्जा हो भन्ने कुरो सबै थाहा भइरहेको छ नि त। अनि त्यही भएर चाहिँ सजिलो हुन्छ है। अब गाडीको के कस्तो छ भन्ने पनि आफैले चलाएर पनि हेर्नुपर्छ है त। अनि त्यही हो। अनि म चाहिँ के भन्छु भने फर्स्ट सजेसन, फर्स्टमै तपाईँहरू चलाउँदाखेरि यो अटोमेटिक गाडी भन्दा नि म्यानुअलवाला गाडी चलाएर चाहिँ पर्फेक्ट हुनुपर्छ जस्तो लाग्छ है मलाई चाहिँ। किनकि जस्तै मारुति अल्टो 800 चलायो भने चाहिँ कस्तो भने त्यो म्यानुअलवाला गाडी चलायो भने चाहिँ सबै गाडी चलाउन सकिन्छ कि, त्यस्तो फिल भयो कि मलाई चाहिँ। किनकि मेरो आफ्नै एक्सपिरियन्स हो, तर मान्छेको फरक फरक एक्सपिरियन्स हुन्छ है, मिल्न सकिँदैन। ए यो मान्छेले त यस्तो भन्यो भनेर चाहिँ फेरि त्यस्तो नसोच्नु होला है। तर मेरो एक्सपिरियन्स अनुसार चाहिँ म्यानुअलवाला गाडी चलाएर चाहिँ अटोमेटिक चलाउन धेरै सजिलो हुन्छ। म्यानुअलवाला गाडी चलायो भने जस्तोसुकै गाडीहरूको गियर है यस्तो जाँदो रहेछ है, यस्तो हो यस्तो हुँदो रहेछ है भन्ने अनुभव चाहिँ हुन्छ है। अनि त्यही अनुसारले चाहिँ है त मलाई पनि त्यस्तो लाग्छ है त। अनि सबैजनाको कमेन्ट अब त पढ्न सकिएन, भ्याएन, सो त्यसको लागि माफी दिनु होला है। अब कमेन्ट कसको छुट्यो, के कस्तो भयो, सो कमेन्ट गर्न अझै पनि नछोड्नु होला, यस्तै यस्तै साथ सपोर्ट माया दिनु होला है त। र पहिला म एउटा कुरा सेयर गर्छु कि, अनि अर्को पहिला म पहिला ड्राइभिङ लाइसेन्स निकालेर होइन ट्याक्सी भाडामा चलाउन जाँदाखेरि जुन पहिलाको पुरानो ट्याक्सी ड्राइभर जुन मलाई ट्याक्सी सिकाउने दाइले चाहिँ एकदम सपोर्ट गर्नुभयो कि त्यो ट्याक्सी लिँदाखेरि, भाडामा चलाउन लिँदाखेरि। किनभनेदेखि उहाँले चाहिँ के भन्नुभयो भने तपाईँको गाडी ठोकियो, कहीँ गएर मान्छे यताउता केही भयो भने सबै जिम्मेवारी मै लिन्छु, के राम्रोसँग चलाउँछ भनेर चाहिँ उहाँले चाहिँ धेरै सपोर्ट गर्नुभयो कि, धेरै नै सपोर्ट गर्नुभएको। आज उहाँको सपोर्टले गर्दा चाहिँ म यहाँसम्म आइपुगेँ है। धेरै धेरै धन्यवाद उहाँलाई पनि। I respect for all है। तर यसरी जिम्मा लिएर चाहिँ लिनुपर्ने हुन्छ कि, अनि त्यही भएर चाहिँ ट्याक्सी रेन्टमा लिन अलिकति इजी छैन कि है। अनि त्यही कारणले चाहिँ अब भोलि केही गरी अब मैले नराम्रो गरेको भए उहाँ फस्थ्यो नि त होइन। सो त्यही भएर चाहिँ एकदम रिस्पोन्सिबिलिटी एकदम ठुलो हुन्छ क्या। अनि सो त्यही कारणले चाहिँ हतपति कोही कसैलाई ट्याक्सी रेन्टमा दिँदै मान्दैन कि कोही पनि। सो त्यही कारणले चाहिँ अब चिनेको मान्छे छ भने होइन, उहाँसँग कुरा गरेर मजाले यस्तो यस्तो भनेर चाहिँ आफूले सिकेर उहाँसँगै पर्फेक्ट भएर चाहिँ लिँदा राम्रो है। तर पर्फेक्ट भएर पनि दिन कसैले मान्दैन कि। अब म यसरी पर्फेक्ट छु गाडी चलाउनलाई, अब अरूले पत्याउँदैन कि, अनि त्यही ठुलो कुरो छ कि। अनि त्यही भएर चाहिँ नयाँ नयाँ आउने मान्छेहरूले चाहिँ यसरी काम गर्न पाउँदैन है त। र त्यही हो, सबैजनाको कमेन्ट पढ्न त भ्याइएन, सो थोरै थोरै कमेन्ट भयो भने लिएँ र सानो सानो कमेन्टहरूको चाहिँ म कमेन्ट सेक्सनमै रिप्लाई दिनेछु है। धेरै लामो लामो कमेन्टहरू, धेरै ठुलो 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 कमेन्टहरूको चाहिँ यसरी नै रिप्लाई दिन पाइँदैन नि त, लामो हुन्छ कि धेरै नै, कमेन्ट सेक्सनमै नअट्ने हुन्छ, त्यही भएर अनसेन्ड भइदिन्छ कि। हुन्छ, त्यही कारणले चाहिँ आजको लागि यति नै। धेरै धेरै धन्यवाद माया र सपोर्टको लागि। यस्तै यस्तै माया र सपोर्ट गर्दै जानु होला है त। ल धन्यवाद। अब कपडा चेन्ज गरौँ, त्यसपछि लागौँ ड्युटीमा है त। यहाँको मौसम देख्न सक्नुहुन्छ कस्तो मस्त देखिरहेको है, उता उता पानी परिरहेछ नि त, वाइल्ड पानी परिरहेछ। अनि हेलो अनि नमस्ते, welcome छ। अहिले 15 बजेर 42 मिनट, 3 बजेर 42 मिनट गयो दिउँसोको। अहिले म भक्तपुरको रोडतिर रफ्तार हान्दैछु है, एकदम रफ्तार हान्दैछु। यहाँ अगाडिबाट एउटा टिप लागेको छ, उता सेल्सबेरीतिर जाने। अब 600 रुपियाँको टिप हो, अब किलोमिटर भने अब डेन्जरै छ है, अब के भन्ने यस्तै छ। र त्यस्तै त्यस्तै भयो। अहिलेसम्म मैले चाहिँ 4000 रुपियाँ कमाइसकेको छु है। 3 बजेर 44 मिनट गयो। मेरो गाडीमा 39% चार्ज छ भने 4000 रुपियाँ झ्याप्पै कमाइसकेको अवस्था है। अनि यहाँ राधे राधे छेउबाट चाहिँ एउटा टिप लागेको छ 600 रुपियाँको, त महाराजगञ्जतिर जाने है। 600 रुपियाँको टिप हो, जम्मा धेरैको त छैन। यो भने उठाइहालेँ, अब क्यान्सल गरौँ, के गर्नु है, यो भने उठाएर कुदिहाल्नु पऱ्यो भनेर चाहिँ हिँडेको अवस्था है। यस्तै छ, अब पानी पर्न पर्न लागिरहेछ, एकदम मौसम एकदम कालो कालो टाइपको भइरहेछ। सो है त, अब यसपछि चाहिँ कति हजार कमाउने रहेछ तपाईँलाई टोटली देखाउने छु है त। 3000 3500 जति त कमाउनु पऱ्यो, त्यति त कमाउन नसकेला किनकि गाडी चार्जमा पनि हाल्नुपर्ने छ, अनि त्यही कारणले है त। म अहिले यो यहाँतिर घुम्दैछु है त। यहाँ भनेपछि कहाँ पऱ्यो भनेपछि यो बाङ्गे मुढातिर छु है त। बाङ्गे मुढा यो भित्रभित्र गल्लीतिर कुद्दैछु है। अघि उता भक्तपुरबाट ल्याएर आएको टिप चाहिँ उता महाराजगञ्ज सेल्सबेरी यो के टावर रहेछ नि त, त्यहाँ क्याफे रेस्टुरेन्टहरू थुप्रै छ नि त, त्यहाँ ल्याएर टक्कले छोडेँ मैले। त्यसपछि यस्तो यस्तो सामान पो हालेर दौडिँदैछु हौ साथी है, यस्तो यस्तो सामान है, यस्तो यस्तो सामान हालेर दौडिँदैछु म। यो चाहिँ 800 रुपियाँको टिप हो है, कुरियरको भएर चाहिँ 800 रुपियाँको टिप हो यो। मान्छे हुनु यो चाहिँ पुऱ्याउनु पर्ने चाहिँ उता बसन्तपुरको पछाडि झोचेन चोक, झोचेन चोक भन्दो रहेछ त्यसलाई चाहिँ, झोचेन चोक के भन्छ यो जुस जङ्गलमा आउनु भन्दै हुनुहुन्थ्यो। अब जुस त थाहा छ, अब जङ्गल त छैन, घरै घर छ है, अनि त्यही भएर जाँदैछु होइन। यो रातो चाहिँ के हो, यो अङ्गुरै हो खै, अब अङ्गुर हो कि लङ्गुर हो थाहा भएन, रातो चाहिँ रातै देखेँ है मैले। अब अरू अरू बेला त अङ्गुर भने त के भन्छ त्यो के हरियोवाला सानो सानो देख्दै, यो त रातो रातो यत्रो यत्रो गेडा रहेछ हौ माकुरी है। ल अब झोचेन चोकतिर जाँदैछु, यो टिप लगाएर टक्कले छोड्छु, त्यसपछि अर्को नेक्स्ट राइड कहाँ लाग्ने रहेछ उठाएर कुदैहाल्छु म। 27% चार्ज आइसक्यो, अझै एक टिप त भ्याउँछ हौ, झ्याप्प लाएर ठुल्ठुलो टिप है। चलो जी चलो, हम भी चलो या न चलो तो बाल मतलब नहीं के हमको। ए बाप रे बाप, कहाँ हो रे जी, एकछिन स्टेप गर न यार, हामी पनि त उता जाने हो नि त। के साह्रो रन्केर मा कसम पेलेर आउँछ त, के भएको, पेलाई पेलाई आउँछ त भन्नै मिल्दैन है। अनि यो किलै किला ठोकेको यो मन्दिर, यो मन्दिर पूजा गरेको छ नि, यसको पनि कहानी छ है एउटा, तर भनौँ भने रातै जान्छ है। तर मलाई चाहिँ त्यति साह्रो डिपली थाहा छैन, तर यो चाहिँ यो किला चाहिँ किन ठोक्छ भनेर विश्वास गर्छ भने मान्छेले है, यो दाँत दुखेको समयमा चाहिँ यो दाँत दुखेको ठिक हुन्छ अरे भनेको चाहिँ मैले सुनेको है, यो रुखमा किला ठोकेपछि। बट त्यति साह्रो डिपली मलाई चाहिँ थाहा छैन, त्यो पनि मिस्टेक भए I extremely sorry, मलाई माफी दिनु होला है त। ल मैले चाहिँ छोडिसकेँ है यहाँ। कस्तो यार, अब 800 रुपियाँको टिपमा अब 700 रुपियाँ मात्रै दियो यार, त्यो पनि त्यत्रो आधा घन्टा जति पर्खाएँ यार, कस्तो। त्यही भएर साथी हो, नेपालमा काम गर्ने मन लाग्दैन, यस्तै छ जिन्दगानी है। 800 रुपियाँको टिप हो यार, 700 रुपियाँ मात्रै दिएर गइदियो। अन्त म के भन्ने यार, 800 रुपियाँ होइन, 800 रुपियाँ हो नि त उठेको त भनेर भनेको, त्यही पनि झगडा गरेर यार, थाहा ल छोडिदे भाइ, के ल्याङ ल्याङ गर्नु भनेर मेरो पालो हिँड्ने है। यस्तै रहेछ आजको दिन भनेर चाहिँ मैले छोडिदिएँ। अब के भन्ने अब है, धेरै कन्ट्रोभर्सी क्रिएट नगरौँ भनेर अब के हान्ने अब। सो फाइनली मैले चाहिँ एउटा राइड हालिसकेको अवस्था है, उता ललितपुर धोबीघाट जाने, धोबीघाट साइड जाने टिप लागिसकेको छ। लागिसक्यो भन्दा नि हालेर कुदिसकेँ म, यो पनि कुरियरै हो है। देख्न सक्नुहुनेछ तपाईँले, यो सामानहरू चाहिँ लगाएर कुदिहाल्दैछु है त, म कुद्दैछु है। यो सामान छ चाहिँ टक्कले 500 रुपियाँको टिप हो यो पनि है। अब जाम यस्तो छ यार, उतैबाट झर्नुपर्ने रहेछ, कस्तो यार बिजोग भयो त तालै, तल टेकु त निस्किन्थ्यो बरु एकैचोटि है जाममै। एक राउन्ड घुम्दा त मेरो 12 बज्ने भयो आज। के गर्ने यार, के गर्ने, के गर्ने, के गर्ने यार, यस्तै छ जिन्दगानी दर्पण छाया है त। मैले ठमेल मार्केट है, ठमेल बजार मार्केटतिर छु। झिलिमिली देख्न सक्नुहुनेछ तपाईँहरूले है, गोरा गोरी लड्का लड्की सबै देख्न सक्नुहुन्छ तपाईँले। अब नाइट मार्केट त हो, झिलिमिली झिलिमिली देउसिरे भइहाल्छ नि होइन।
सो अल राइट साथी हो, अल राइट, मेरो अब ड्युटी इन्ड हुन लाग्यो है। अब नि जता हेऱ्यो त्यतै रमाइलो छ हौ ठमेल बजार। पानी पानी हो गए आम्बो। साला सकल त राम्रो छैन, कसले हेर्छ बे तँलाई। अब म ठमेल बजार रन न घुम्नु पऱ्यो, त्यसपछि लाग्नु पऱ्यो माथितिर। अब माथितिर भन्नाले कता भने अब रुमतर्फ है, रुमतर्फ लाग्नु पऱ्यो। 8 बजेर 15 मिनट गयो है। टक्कले देख्न सक्नुहुन्छ ठमेल मार्केट सुनसान छ कुनै ठाउँमा, कुनै ठाउँमा अब यस्तै हो, यस्तै छ हौ साथी हो, यस्तै छ रमाइलो रङ्गी चङ्गी सबैतिर बवालै रमाइलो छ। अब यहाँबाट चाहिँ एलओडी साइड निस्किन्छ है त, एलओडी साइड निस्किन्छु है त, टक्क लाएर। अहिले त के वान वे के टु वे के होइन, office time office hour finish भएपछि के को सबैतिर छिर्दिन्छ मान्छेहरू। यतै चाहिँ आम्बो होइन, यो विदेशीहरूले हाइट चाहिँ के खाएर बढाउँछ हो महाकसम। यो आर्मीमा भर्ती हुँदा जाँदा त उनीहरूको त हाइटै नाप्दैन होला हौ महाकसम, सिधै पास भनिदिन्छ होला है डाइरेक्ट नै। हाम्रो पो महाकसम कम्प्लेन खान भुल्या जस्तो हाइटै बढ्दैन यार, के भन्ने के भन्ने। यस्तै छ यस्तै छ। ल र जाँडा दिन डाँडै हात समाएर हिँड्छ है, लाज नभएको बजियाहरू है त। ल अनि आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। आजको इन्कम बेसिकली धेरै भएन हौ, 6400 मात्र भएछ आजको इन्कम है। आज अलिकति धेरै धेरै पनि पऱ्यो, त्यही कारणले अब अलिक धेरै कामहरू ड्युटीहरू हान्न सकिएन साथी हो है, कुरा बुझ्नु पऱ्यो है। अनि सो त्यही हो, आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ र कसको कमेन्ट छुट्यो है, अनि कसको कमेन्ट के कस्तो लाग्यो रिप्लाई दिएकोमा। सो राम्रो लाग्यो भने त्यही हो, हेरेर साथ सपोर्ट दिनु होला, अथवा राम्रो लागेन भने अनि कमेन्ट छुटेको छ भने सो कमेन्ट फेरि पनि गर्न सक्नुहुनेछ। म सकेसम्म तपाईँहरूको कमेन्ट यसरी नै पढेर रिप्लाई दिनेछु, तर किनकि अलिकति ढिलाइ चाहिँ हुनसक्छ है, त्यसको लागि माफी दिनु होला। अब लाग्यो च्याङ्बा गरङ रङ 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 घरतिर है। हेर्दैछ झ्याप जाने, गाडी चार्जमा टक्क हालिदिने, त्यसपछि खानासाना खाइदिने, सर्लक्क उतानो टाङ लाएर सुत्दिने, अब त्यही हो है।